दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा प्राडा सुरेश आचार्यसँग हामी संवाद गर्छौँ। राजनीतिक विश्लेषक हुनुहुन्छ, लामो समय राजनीतिक पाठमा चाहिँ व्याख्या विश्लेषण गर्दै आइराख्नु भएको छ। आज उहाँसँग हामी सोध्नेछौँ वर्तमान सरकारले कस्तो गरिरहेको छ त, कस्तो काम छ त्यो। संविधानका कैयौँ पाटोहरूमा चाहिँ संशोधनका विषय पनि उठिरहेका छन् र प्रधानमन्त्रीका विषयमा पनि प्रश्न उठेका छन्। लगायत वर्तमान सरकारले गरेका कदमहरू कस्ता छन् त, यो पाटोमा प्रश्न उठाउनेछौँ। त्यसरी काङ्ग्रेसभित्रको विवाद किन साम्य भएन त? अझै पनि काङ्ग्रेसभित्र विवाद नै छ। निवर्तमान कार्यवाहक सभापति असन्तुष्ट हुनुहुन्छ पूर्णबहादुर खड्का। गगनले पार्टी मिलाउनु पर्ने हो, मिलाएन भन्ने संवाद छ। टुटतिर छ कि भन्ने पनि संवाद उहाँले सङ्केत गर्न खोज्नु भएको छ। टुट्ने कि जुड्ने हो कि भन्ने काङ्ग्रेसभित्र यो विवाद छ। युवाहरूको नेतृत्वमा चाहिँ काँधमा आइसकेपछि युवाहरूले चाहिँ पार्टीलाई एकजुट किन बनाउन सकेन? अहिले पनि क्रियाशील सदस्यको बारेमा पनि चाहिँ बहस चलिरहेको छ, द्वन्द्व छ। संस्थापन पक्षले चाहिँ नि क्रियाशील सदस्य फेरि गर्नुपर्छ भन्ने संवाद चलाइरहेको छ भने इतर समूहले यसको विरोध गरेका छन्। लगायत नवीकरणको विषयमा आज हामी प्रश्न सोध्नेछौँ। काङ्ग्रेसभित्रको विवाद किन लम्बिरहेको छ, किन चाहिँ समाधान हुन सकेन र विशेष गरी पुराना पार्टीको अब अवस्था के हुन्छ त? एमाले छ, नेपाली कम्युनिस्ट पार्टी छ, प्रचण्डले भन्नुभएको छ सरकारको नीति ठिक देखेन, हामी चाहिँ सडकबाट प्रतिरोध गर्छौँ। यो सम्भव छ? अब प्रचण्डले बोलेको संवादको अर्थ हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण विषय छ। पुराना पार्टीहरूको अवस्था के होला त? आजका अतिथिमा हामी यो पार्टीमा चाहिँ संवाद गर्छौँ। अब देश कसरी अगाडि बढ्छ र त्यसरी जुन खालको एक्सन वर्तमान सरकारले चलाइरहेको छ यो बाटोमा प्रश्न उठाउँछौँ। त्यसगरी सदनभित्र देखेका दृश्यहरूको बारेमा पनि केही संवादहरू पनि प्रश्न उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक प्राडा सुरेश आचार्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खानजी।
अब संवाद जोडौँ सरकारबाटै। सरकारका बारेमा चाहिँ नि प्रशंसा पनि छन्, कतै कटाक्ष पनि छन्। तपाईँले समग्र बुझ्दाखेरि सरकार त धेरै भएको त भएको छैन, अब 2 महिना पुग्नु पुग्नु लागिरहेको छ। यो अवस्थामा चाहिँ तपाईँले व्याख्या गर्दाखेरि यो सरकारले गरेको काम तपाईँले कसरी हेरिराख्नु भएको छ?
मैले यो अन्य कुरा यथावत राखेर सुशासनको सन्दर्भमा सरकार खरो उत्रिन लागेको छ। अब एक किसिमको द्वन्द्व छ यहाँ। यो द्वन्द्व भनेको एक किसिमको चाहिँ सत्तामा रहेर, सत्ताका नजिक रहेर मजमस्ती गर्नेहरूलाई अलिक डर लागेको छ। तपाईँको कस्तो हुन्छ भने एउटा स्ट्रक्चरमा रहेको मान्छे त्योबाट अलिकति हुनुभन्दा ऊ चिच्याउँछ नि, नछोड्न खोज्छ नि। अब मैले अब बालेनले सबै एब्सोल्युट ठिक गरे भन्ने पक्षमा म होइन, तर यो देशमा जुन व्यथिति 30 वर्षमा रहे सुशासन सन्दर्भमा, ट्रेड युनियनको नाममा, विद्यार्थी सङ्गठनका नाममा, अन्य चाहिँ तपाईँको ट्रेड युनियन भन्दा विश्वविद्यालयमा नि त प्राध्यापक सङ्घहरू हुन्थे, तिनले सिफारिस गर्थे भिसीको, पार्टीले त्यसको चाहिँ कांग्रेस एमालेको प्र्याक्टिस थियो, त्यहाँ योग्य मान्छे नियुक्ति हुन दिँदैन थियो। त्यो 30 वर्षको प्र्याक्टिसले अब सोबिउको चाहिँ टिकट दिने, टिकट पनि अब पार्टीले दिने, अनि त्यो ठुलो लबिङ हुने, त्यो फुच्चे सभापति भए पनि उसले प्राध्यापकलाई नटेर्ने, अनि टेन्डर, ठेक्का पट्टा, क्लास टिचरदेखि सबै प्रभुत्व हुने। त्यसले गर्दा मेरो आँखा विश्वविद्यालय चाहिँ त्यसले विश्वविद्यालयको बदनाम भएको थियो।
तपाईँको आँखाले देख्नु भएको छ, तपाईँले व्याख्या पनि गर्नुभएको छ यो कुरा।
अब यसलाई how to लिकमा ल्याउने त एउटा युनिभर्सिटीलाई युनिभर्सिटी जस्तो बनाउन चाहिँ त्यही सङ्गठनले नेगेटिभ काम गरेपछि, त्यसमा लेनदेनमा चलेपछि अब एउटा चेन्जको कुरा ल्याउने मान्छेले त्यो ल्याउँदा एक किसिमको तरङ्ग भएको छ। ती मान्छेलाई चाहिँ अब सङ्गठनै सहयोग भन्ने हाम्रो अधिकारसँग जोडिएको छ भने अधिकारले दुरुपयोग गरेको कुराको विश्लेषण भएको छैन।
सिद्धान्तमा चल्नु पर्यो,
होइन, अधिकार लिएर दुरुपयोग हुनेलाई त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम के हो? आज संसारका विश्वविद्यालयहरूमा सोभियुहरू छन्, मैले अमेरिकन, युरोपियन युनिभर्सिटी, इन्डियाकै पनि, तर हिजोको जस्तो त्यो खालको छैनन्। उनीहरू एउटा एकाडेमिक इन्हान्समेन्टको उनीहरूको सीमित अधिकार हुन्छ, न कि नेपालका चाहिँ सोभियुको जस्तो पहिले हो। अब अहिले त त्यस अलिक कन्ट्रोलमा छ, उमेर अलि घटाइसकेपछि। तर पहिले भनेको त टिचर नियुक्ति गर्ने, सरुवा गर्ने, बढुवा गर्ने, जागिर खुवाउने जस्तो कुराहरू लिएर आउँदा यसले एक किसिमको चाहिँ एक लेयरका क्यापेबल मान्छेलाई त्यहाँबाट चाहिँ बाहिर जान बाध्य बनायो र राम्रा मान्छे त्यहाँ आउन छोडेको परिस्थितिमा अब अहिले बालेनले जुन इस्यु लिएर आए, मैले के लाग्छ भने त्यो जनताकै आवाज हो। अब कार्यान्वयनको कुरा गर्दा तपाईँलाई कतिलाई पीडा पर्या होला, कति भ्रष्टाचार गरेर मोज मस्ती गर्ने मान्छेलाई नि मेरो अधिकार भन्ने लाग्यो होला। यो राज्य, यो खैरजी, मैले तपाईँलाई बारम्बार संवादमा भन्ने गर्छु, यो देश लुट्ने छुट राजालाई नि भएन भने एउटा पार्टीको नेता भएर त्यसलाई हुनुपर्छ, त्यो संविधानभन्दा माथि हुन्न, इभन बालेनलाई पनि हुन्न भोलि।
कसैलाई पनि छ। तपाईँकै संवाद जोडौँ, तपाईँ यो संवादमा आउनुहुन्छ, पटक पटक पनि आउनुहुन्छ, तपाईँले धेरै अध्ययन गर्नुभयो, प्राध्यापक हुनुभएको छ, अझै पनि एउटा राम्रो जीवनशैली बिताउन पाउनु भएको छैन। तर तपाईँकै आँखा अगाडि चाहिँ नि तपाईँले पढाउने विद्यार्थी केही समय केही वर्ष नेता बन्छन्, उहाँहरूको जीवनशैली फरक हुन्छ। त्यो रातारात कसरी हुन्छ तपाईँले बढी देख्नु भएको छ। उहाँहरूको नितान्त विद्यार्थीलाई भने चाहिँ नि आवाज उठाउने भन्ने, तर गतिविधि अर्कै भयो भने अहिले जुन घटनाक्रम भयो तपाईँको जीवनशैली परिवर्तन नहुन सक्ने। यति अध्ययन गरेर पनि यति लामो समय तपाईँले अध्ययनमा बिताउनु भएको छ, त्यसपछि प्राध्यापन पनि गराइराख्नु भएको छ, त्यो अर्को पाटो छ होला। तर विद्यार्थी राजनीतिकै कारणले गर्दाखेरि कैयौँको त जीवन बनेको छ नि तपाईँको आँखा अगाडि।
अब तपाईँले यो कुरा खुलाउनु भयो, राजनीतिमा जहाँ जहाँ लिडरसिप हुन्छ, इन्स्टिट्युसन जुन जुन इन्स्टिट्युसनको लिडरसिपमा रहेका मान्छेहरू सबैले मैले चाहिँ नजायज फाइदा लिएको 30 वर्षमा इतिहास हो। कुनै पनि स्टुडेन्टको लिड गर्ने अध्यक्ष होस्, महामन्त्री होस्, ट्रेड युनियनको अध्यक्ष होस्, कर्मचारीको चाहिँ तपाईँको चाहिँ आधिकारिक ट्रेड युनियनको रूपमा रहेको चाहिँ यिनीहरूले चाहिँ नलायक आफू चाहिँ सौदाबाजी गरेर आफूलाई माथि बनाएर राज्यको चाहिँ स्रोत र साधन दोहन गरेर एक किसिमको स्ट्रक्चर बनाउँ, जसले हिजोको राजाका नातेदार यताउता भने जस्तै अहिलेको नयाँ राज्य संरचनाभित्र एक किसिमको चाहिँ शासन गर्ने वर्ग निर्माण भयो। त्यो वर्गले चाहिँ के गर्यो भने देशको सेवा होइन कि आफ्नो सेवा, आफ्ना नातेदारलाई नियुक्ति गर्ने, आफ्ना मान्छेलाई राम्रो ठाउँमा पुर्याउने, कोही मान्छेलाई राम्रो लेनदेनको आधारमा, लाइक मैले तपाईँ भन्सार विभाग विभिन्न तपाईँको आकर्षक पदहरूमा तपाईँको ट्रेड युनियनका नेताहरूले सिफारिस गर्ने अनि त्यहाँ उनीहरूले भाग लिने। तपाईँले राज्यले बालेनले यो पनि जो जो त्यो ट्रेड युनियनका अध्यक्षहरू छन् तपाईँको कर्मचारी, तिनको पनि सम्पत्ति अध्ययन गरे हुन्छ होइन, किनभने किन भएको कुरा उनीहरूले नाजायज सम्बन्ध लिएर धेरै हामीले उनीहरूको एकदम चाहिँ लेभिस लाइफ भएको देखाएको छौँ र इभन विद्यार्थीका नेताहरू पनि मैले देखाएको छु। अब तपाईँले एउटा कुरा उठ्नुभयो, डेमोक्रेसी भनेको चाहिँ स्वतन्त्रता हो र आफ्नो आवाज जहाँ पनि राख्न पाउने एउटा हो। यसको अर्थ त्यो बेइमान हुने, त्यो अराजक हुने, त्यसले जेपा अनुशासन हुने कुरा होइन। तपाईँ कुनै को सङ्गठनको अध्यक्ष हुनु भनेको त्यसले चाहिँ कानुनलाई चाहिँ हातमा लिएर त्यहाँ चाहिँ विध्वंस गर्ने अधिकार छैन। र मैले अहिले राजनीतिक पार्टी चुक्नुको पछाडि म भन्दैछु खैनजी, अहिले यत्रो चाहिँ सुशासनमा प्रश्न उठ्नुको पछाडि चाहिँ उनीहरूले निर्माण गरेको सङ्गठनको सबै मैले चाहिँ विभिन्न एउटा पोलिटिकल पार्टीको भन्दिनँ, सबै पोलिटिकल पार्टीका तत्त इन्स्टिट्युसनहरूले जायज र नाजायज फाइदा लिएर जायज र नाजायज काम गरेर आफ्नो पोलिटिकल हेजमोनी तलसम्म कायम गरेर सबैको इच्छा सांसद हुने, मन्त्री हुने र मन्त्री पनि राम्रो मन्त्रालय, पैसा आउने मन्त्रालय रोज्ने, गृह मन्त्रालय, अर्थ मन्त्रालय हुन खोज्ने, सकभर प्रधानमन्त्री हुन खोज्ने र त्यो जो जो सत्तामा भएको छ सबभन्दा बढी असन्तुष्ट भएर त्यो पार्टी फोर्ने, अर्को पार्टी बनाउने, इभन मधेसकै दलहरूको कुरा गर्नुहुन्छ भने यो चाहिँ 30 वर्षमा चाहिँ यो भएको थियो। मैले अब जानीय शासन अन्त्य भयो, डेमोक्रेसी आएपछि फेरि राजाले जनताको अधिकारलाई दिन सकेनन्, महेन्द्रले फेरि कु गरे। राजाको शासन, वीरेन्द्रको शासन पनि राजपरिवारले नै त्यसरी नै शोषण गरेर चलाए। मैले चाहिँ राजतन्त्र राम्रो छ भन्न खोजेँ, त्यहाँभित्र राजाका भाइहरू, राज्यका महारानीले उनीहरूले तपाईँको उद्योग कल कारखाना जे खोल्दाखेरि तपाईँको लिने त्यो करप्सनका कुरा त्यहाँ पनि थिए। स्वयं राज परिवार, अब राणा परिवार त त्यही भइहाल्यो तपाईँको। त्यसले गर्दा त्यो निरङ्कुश हिजो एउटा प्रवृत्तिमा थियो भने अब अहिले सङ्गठनको नाममा त्यही प्रवृत्तिमा छ, त्यही इन्जोयमेन्ट छ। तपाईँले अहिले मैले के भन्छु, ती मान्छेहरू तपाईँले नाम म नाम लिन्न, तिनीहरूको लेभिस लाइफ छ, तिनीहरूका घर छन्, गाडी छन्, ठाउँ ठाउँमा जग्गा छन्, कुनै पदमा नगए पनि मात्रै सङ्गठनका अध्यक्ष भएका नाममा पनि धेरै कुनै त्यस्ता मान्छेहरू छन् र त्यही नाम भजाएर प्रधानमन्त्रीसम्म हुन, मन्त्रीसम्म हुन भएको छन्। त्यसले गर्दा हामी यो देश बनाउने सन्दर्भमा यहाँसम्म आइपुग्दा यी गरेका गल्तीहरूलाई करेक्सनलाई गरेर एउटा पार्टीले उठायो, पार्टीभित्र पनि आवाज उठे। त्यहाँभित्र चाहिँ अब मैले अब गगन थापाको कुरा कतिपय चर्चा गरेँ, अब उनी पनि पदमा नि पुगे, उनलाई अहिले चाहिँ स्वीकार गरेनन् जनताले। अब यी आवाजहरू चाहिँ अब यस्ता चाहिँ आवाजहरूको विरुद्धमा अहिले चाहिँ बालेनको जुन नेतृत्व उदय भएको छ र अब यसले पनि त्यो कुरालाई चाहिँ एड्रेस गरेन भने अब जनता चाहिँ त्यहाँभन्दा अगाडि जान्छ। मैले भन्नुको अर्थ अब यहाँ अराजक कुरा गरेर पनि हुन्न, यो देश भनेको चाहिँ सबैको हो, एउटाको होइन। र यहाँका जनता अहिले मैले सुकुम्बासीसम्म कुरा आएँ, उनले बस्ने भूमि पाउनुपर्छ।
35 वर्षमा कतिवटा आयोग बनाए, काङ्ग्रेस र एमालेका मान्छेलाई जग्गा दिए, रियल भूमि सुकुम्बासीलाई जग्गा दिएनन्। आज तपाईँको उसका पनि अधिकारका कुरा छन्। यसो भनेर बालेनले गलत गरे भन्ने शैलीमा नि म छैन। उनले यो समस्यालाई समाधान गर्नुपर्छ, भएन भने जङ्गल फाँडेर भए पनि जग्गा दिनुपर्छ। त्यो राज्यले अधिकार राख्छ। तपाईँ नेपालको इतिहासलाई हेर्नु भने राजा महाराजाले पनि तल पहाडबाट तराईमा जग्गा दिँदै सारेको दिएको, कसैले कमाएको होइन क्या। जो जो धनी भनेर भन्छन् यी धनी 100, 150, 1000 बिघा जग्गा हुने राज्यबाट पाएका हुन्, उनले कुनै कमाएको होइन। त्यसले यो देशको नागरिक भएको नाताले ती सुकुम्बासीले पनि जग्गा पाउनुपर्छ। र एउटा वैधानिक सरकारले ऐनमा कानुनमा भएका कुरालाई संशोधन गरेर उनीहरूलाई अब मैले अब अहिले चाहिँ लगेर कहाँ जङ्गलमा राख्ने भन्ने कुरो होला। अब सबै सुविधायुक्त बनाएर त्यहाँ चाहिँ रिसेटलमेन्ट गर्नुपर्छ, राज्यको दायित्वको कुरा हो। त्यो गर्दा बालेनले ठिक गरे, गल्ती गरे, हुकुमवासीलाई ठिक लाए। अब त्यहाँ मानवाधिकारको कुरा होला। अब अहिले अदालतले अर्कै किसिमको निर्णय गरिरहेछ, अदालत कन्फ्लिक्टमा आछ। र मैले के देख्छु, नेपालको अदालत पनि कतिपय पोलिटिकल कुरालाई इन्टरभेन्सन गर्नुहुन्न। अब बालेनले लगाएको 100 रुपियाँको त्यो चार्जले नेपाली व्यवसाय उत्साहित भएको थिए, अब त्यसलाई चाहिँ इन्डियन व्यापारीहरू विरोध गरिरहेको थिए र आज अदालतले चाहिँ त्यो लगायो। अब अदालतको निर्णयको मैले विरोध त गरेँ होइन, तर पोलिटिकल कुरामा अदालत प्रवेश गरेर सरकारलाई दुःख दिनु पनि हुन्न। यसो भनेर मैले के भने अब अदालतका नि आफ्ना
तपाईँले भन्नु खोजे यसो बुझ्दाखेरि चाहिँ जुन आमूल परिवर्तनको जनताबाट पनि आशा थियो, त्यो आमूल परिवर्तनको लागि चाहिँ यो एक्सन लिनै पर्ने थियो, त्यो एक्सनमा चाहिँ नि प्रयास गर्न खोजिरहेको बालेन सरकार छ भन्ने
हो, मैले तपाईँलाई सुन्नुहोस्, अब काम गर्दै जाँदा गर्नेको गल्ती हुन्छ, नगर्नेको गल्ती हुँदैन। आज कुनै पनि राजनीतिक शक्ति काङ्ग्रेसै जितेको भए, गगन थापै जितेको यो एक्सन हुने थिएन, एमाले आएको पनि यो एक्सन हुने थिएन, भागमा नै सुरु।
फेरि भागभन्डै सुरु हुन्थ्यो,
त्यसले गर्दा अहिले त मैले के देख्छु भने यो आँट के देशमा केही गरौँ भन्ने चाहिँ छ। अब यसलाई नरुचाउनेको वर्ग जमात पनि ठुलै छ। अब रोइकर अब त्यसले गर्दा अब मैले त के सुनिरहेको छु भने भ्रष्टाचारमा धेरै अहिले तपाईँ राष्ट्र ब्याङ्कदेखि धेरै राष्ट्र ब्याङ्कका ठुला मान्छेको नाम तानिया छ, धेरै ठुल्ठुला बिचौलिया चाहिँ को निध हराम भएको छ।
उहाँहरूको रोइ कराइ छ भनौँ न, व्यापारीहरू परेका छन्, सबैतिर मान्छे परेका छन्।
किनभने व्यापारी भन्नेले चाहिँ तपाईँ मैले भन्नु सबभन्दा धनी मान्छेले सबभन्दा बढी ट्याक्स तिर्नु पर्ने नेपाल त छैन नि। तपाईँले नेपालको सबभन्दा धनीले बढी ट्याक्स तिरेको छ त छैन नि त। सबभन्दा धनीले ट्याक्स तिरेन भने उसले चाहिँ त्यो ट्याक्स चाहिँ लुट्या, त्यो नेताको नेक्सेसमा गइरहेछ।
एकजना नेताले, काङ्ग्रेसको नेताले के भन्नुभयो, विनोद चौधरीले चाहिँ नि एक नम्बरमा नाम आउनु भएको छ त, उहाँको चाहिँ कर तिर्नेमा सबैभन्दा बढी धनी भन्ने चाहिँ यही संवादमा बोल्नुभयो। काङ्ग्रेसको नेता पनि हुनुहुन्छ विनोद चौधरी पनि, काङ्ग्रेसको नेताले त्यो बोलेर जानुभयो,
हो, मैले भन्नुको अर्थ राज्यबाट फाइदा लिएर नेक्सस बनाएर करोडौँ राजस्व झ्याम पार्ने व्यापारीहरू पनि छन्, राम्रा व्यापारीहरू पनि छन्।
जसको एक नम्बरमा नाम आउँदैन कर तिर्दाखेरि।
मैले उद्योगपतिहरूलाई निरुत्साहित गर्नुहुन्न, किनभने अब अहिलेको संसारको राज्यको नीतिमा चाहिँ राज्यले व्यापार गर्ने होइन।
होइन, यो संवाद त इमान्दार मान्छे बलियो हुनुपर्छ भन्ने संवाद हो नि त।
होइन मैले होइन, राज्यले चाहिँ व्यापारीलाई प्रोत्साहन गर्नुपर्छ, न कि तस्कर व्यापारी होइन कि रियल व्यापारीलाई, रियल उद्यमशीलतालाई त ट्याक्स फ्री पनि दिनु।
बालेन सरकारको पनि कदम त्यही त हो नि, राम्रो इमान्दार मान्छे बलियो हुनुपर्छ।
किनभने इन्डियाकै राज्यको नीति हेर्नु तपाईँले उत्तराखण्डमा एउटा नीति छ, गोवामा एउटा नीति छ, कतिपय ट्याक्स फ्री जोनहरू पनि राखिएको छ उद्यमशील व्यक्तिलाई इन्करेज गर्न। नयाँ स्टार्टअप गर्न त्यसै आउँदैन मान्छेहरू। ब्याङ्कको ब्याजहरू काहीँ तपाईँको लो रेटमा दिएको छ, काहीँ निःशुल्क गरिएको छ। राज्यले चाहिँ उद्यमीहरूलाई इन्करेज गर्ने हो, व्यवसायी हुने इन्करेज गर्ने वातावरण बनाउने हो, स्वदेशी विदेशीलाई आमन्त्रण गर्ने हो। त्यो वातावरण छैन यहाँ त। तपाईँको तथाकथित कोही मान्छेका नजिकका नातेदार, सरकारका मन्त्रीका नजिकका नातेदारलाई रातारात चाहिँ तपाईँको चाहिँ व्यापारी बनाएर अनि ठुलो ट्याक्स चलिसकेर अरबपति हुने व्यापारीहरू पनि छन्। त्यसले गर्दा तपाईँ अहिले मैले बालेनको मैले सपोर्टर र विरोधको कुरो होइन, तर सत्य कुरो के हो भने यो देशलाई चाहिँ प्रस्परस बनाउनको लागि कुनै कुनैले हात गर्नु होला।
सत्य कुरा के हो भन्ने
बालेनका कतिपय कदमले मलाई मन कतिपय कदमहरू अलिकति इमेच्योर्ड हो कि जस्तो
हामीलाई बालेन नै मन नपर्ला, तर उहाँले चालेको कदम ठिक छ नि।
इमेच्योर्ड जस्तो लाग्छ। अब अहिले संसदमा चाहिँ सम्बोधन गर्न आए हुन्थ्यो भन्ने लाग्यो। अब उनको अब के सत्य पुरानो तरिकाले संसदीय व्यवस्था चल्छ भन्ने नि होइन। जनताले भोट दिएकै हुन्, जवाब दिन मान्छे पठाएकै हुन्, उनले होमवर्क गरेर काम गरेकै छन्। अब अहिले नयाँमा भाषण गरेर ओलीको जस्तै हिँड्नुपर्छ, नहुने नहुने कुरा गर्नुपर्छ भन्ने पनि छैन। काम गरेर जनतालाई सेवा सुविधा दिने भएको चाहिँ गुड गभर्नेन्स गरौँ भने जनताले चाहेको त्यही हो। त्यसले गर्दा मैले के देख्छु भने अहिले तपाईँले सरकारको पर्फर्मेन्स यो मामलामा यो दिनमा चाहिँ यतिको चमत्कारी ढङ्गले यति चाहिँ कठोर भएर आफूले कुनै स्वार्थ नलिकन भोलिको चुनावको परिणाम पनि नहेरिकन तपाईँ राजनीतिज्ञले, मैले तपाईँलाई अघिल्लो सम्बन्धमा पनि भनेको थिएँ, नेपालका राजनीतिकहरू भोका भोलिपल्टै भोलिको चुनावको परिकल्पना, यसले चुनावको परिकल्पना गरेछ।
अहिले त हनिमुन भन्थे, प्रश्न छ त हामीलाई हनिमुन हो त 100 दिन त।
सुन्नु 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 परिकल्पना अहिले तपाईँ अर्को सरकार काङ्ग्रेस एमालेको भएको अहिले तपाईँले खादा लाउने मान्छेको भिड सिंहदरबारमा हुन्थ्यो। त्यसले गर्दा यो चाहिँ सिफ्टिङ हुनुपर्थ्यो, यो भयो मलाई खुसी पनि लागेको छ। किनभने हामी यो नेपाल स्रोत र साधनले भएको मुलुक हो। र मैले अब यो बालेनका कतिपय अब परराष्ट्रकै कुरा गर्दा कतिपय ठाउँमा चुके पनि आज एउटा राष्ट्रसँगलाई गाली गरेर एउटासँग भक्तिगान गरेर त्यसमा चाहिँ तपाईँको चाहिँ ढोगेर तपाईँको चाहिँ नेताहरू चाहिँ आफ्नो चाहिँ पार्टीको पहिचानै गुमाएर रातारात दिल्ली कुद्ने दौडिने प्रथाहरू विभिन्न पार्टीमा नभएको होइन। त्यसले गर्दा बालेनले डिप्लोमेटिक रूपमा सबैलाई एउटै सम्बन्ध राख्छु भनेर आज इन्डियासम्म तरङ्ग भएको छ भनेपछि मैले के भने कतिपय कुरा होलान्, अब यो नेपालको परराष्ट्र सम्बन्ध राख्ने क्रममा कतिपय पहिले मिसयुज गरेका व्यवहारले त्यसलाई ट्र्याकमा ल्याउन टाइम लाग्छ, तर उनले गरेको प्रयासलाई उनले गरेको प्रयासलाई चाहिँ तपाईँले नराम्रो भन्ने ठाउँ देख्दिनँ, किनकि म तटस्थ हुन्छु, मेरो स्वार्थलाई फर्स्ट राख्छु।
अभ्यास सिक्छ यो।
मैले भने वान चाइना नीति हुन्छ भने चाइनाको वान नेपाल पोलिसी नै हुनु पऱ्यो, इन्डियाको नि वान नेपाल पोलिसी हुनु पऱ्यो नि त। त्यसले गर्दा दुईवटा सार्वभौम राष्ट्रले आँखा जुदाएर मैले भने हामीलाई इन्डियासँग कुनै इन्टरभेन्सन गर्नु छैन, हाम्रो इन्डियासँगको हिजोको सम्बन्ध कायमै रहेन, चाइनासँग कायमै राख्छु, हामी चाहिँ हाम्रो देशलाई फर्स्ट राखेर हाम्रा नीतिहरू अवलम्बन गर्छु भन्नुपर्छ भनिरहेको जस्तो लाग्छ। अब कतिपय तपाईँका पहिलेका प्रतिवेदनहरू पहिले लिगेसीमा बिग्रिएको, मैले यो डिप्लोमेसी मात्रै चाहिँ पोलिटिकल पार्टी राजाका पालामा नि बिग्रिएको डिप्लोमेसी छ यहाँ। राजाले पनि देशकै लागि सम्झेर काम गरे भन्ने पनि छैन। मसँग दृष्टान्त तपाईँले सोध्नुहुन्छ भने कसले कहाँ गल्ती गरे, म इतिहासको पनि विद्यार्थी हुँ, मैले पढेको छु अहिले होइन, मलाई सबै थाहा छ। त्यसले गर्दा के हो भने त्यसले गर्दा हामी अहिले चाहिँ यो चाहिँ बालेनले गरेका कतिपय कुराहरू सुझबुझ ढङ्गका छन्। अब यसलाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ, यसको अर्थ कसैलाई पूर्वाग्रह गरेर राख्नुपर्छ भन्ने होइन।
तपाईँले नै सोधेँ मैले, उहाँलाई गर्न दिन्छ नि त भन्न खोजेको हो।
अब अहिले
एक्लो पात्र हुनुहुन्छ, पार्टीभित्र कति सम्भव छ? अहिलेसम्म त बालेन चुपचाप भएर चाहिँ एक्सन मात्रै देख्नु भएको छ। हामी सदनमा पनि बोलेको संवाद उहाँले सुनेनौँ, हामीले शपथ बाहेक उहाँको स्वर कहीँ पनि सुनिएको छैन र सदनमा खोजिराख्नु पनि भएको छ। तर एकातिर अर्कोतिर हेर्ने हो भने उहाँले गरेका जुन एक महिनाभित्रका काम छन् ती फेरि लोभलाग्दा काम छन्, किन तरङ्गित बनाइदिएको छ।
अब तपाईँले अघि तपाईँ हिजोकै विचारबाट सोद्धा सदनमा आउनुपर्ने, रुँगेर बस्नुपर्ने, जवाब दिनुपर्ने भन्ने उहाँहरूको बुझाइ होला। अब यो त मैले डेलिभरी चाहिरहेको जनता, डेलिभरी चाहिरहेको जनता बिक्री मैले
हामीले घन्टौँसम्म पनि त संवाद सुनेका हुन् त केपी शर्मा ओलीको।
सुशासनको चाहिँ एकदमबाट पीडाबाट व्याकुल भयो। तपाईँलाई एउटै घटना, एउटा चाहिँ बालुवाटारको नाम लिएर एउटा सचिवलाई चाहिँ उहाँ थर्काउँदाखेरि त्यो मान्छेलाई तुरन्त पक्रेर हालेको स्थिति पनि छ। आफ्नै मान्छे हो कि को थाहा छैन, र आफ्नै मन्त्रीलाई पनि दायाँ बायाँ गऱ्यो भने केही पनि गर्न दिएको छैन। हिजो चाहिँ दुईवटा मन्त्रीलाई फालेको स्थिति छ भने बालेन आफैतिर पनि कडा भँदा आफ्नै मान्छेलाई नि रिस उठेर तपाईँले त्यहाँ भोट गर्नु पनि बालेन आउट भन्न नि सक्छन् सांसदहरूले पनि, किनभने तपाईँ सांसद हुनु हाम्रो कल्चर हो, आफूलाई चाहिँ गाडीमा चढ्न मन लाग्छ, कमाउन मन लाग्छ, हाम्रो संस्कार, हाम्रो जुन इकोनोमी ब्याकग्राउन्ड छ, जो सांसद अथवा कति त सुकुम्बासी नै भन्ने आयो, उनीहरूलाई कमाउने मन नहोला र उमेर बल्ल उमेर पुगेका 30-35 कटेका मान्छेलाई कतिलाई बिहा गर्नुपर्ने होला, कतिलाई घर बनाउनु पर्ने होला होइन। त्यसले गर्दा के हुन्छ भने लोभ त सबैमा हुन्छ, तर के भने भिजनले मुलुक चलेपछि तपाईँ राजनीति भनेको सेवा भनेर गरेपछि आफूले त्याग गर्नुपर्ने कुरा हुन्छ। राजनीतिमा गर्ने मान्छे कमाउने भ्यालुबाट गाइडेड भएपछि यो चाहिँ काङ्ग्रेस र एमाले जति जति गरे कमाउने भ्यालुबाट गाइडेड हुँदा आज हिजो चाहिँ ठुलो इतिहासको विरासत बोकेका नेताहरू पनि बदनाम भएर जानुपर्ने स्थिति आयो। र मैले तपाईँलाई म हेर्दैछु कतिपय मन्त्री भएका मान्छेहरू, मलाई लाग्छ काङ्ग्रेस र एमालेका मान्छे बालेनको सिकन्जाभित्र शुद्ध भएर निक्लिन धेरैलाई गाह्रो लाग्छ। मैले मान्छेको नाम लिन्न। त्यसले गर्दा त्यो भयो भने भोलिको राजनीतिभित्र तपाईँ सत्तामा गएर देशलाई दोहन गर्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ अनि डेमोक्रेसीको भाषण गरेर केही पनि अर्थ छैन। तपाईँ जब आफू चाहिँ तपाईँकी एकदम चाहिँ इमान्दार हुनुहुन्न भने अनि तपाईँ आफू डेमोक्रेट चरित्र देखाउनु भने आफूलाई डेमोक्रेसीको वकालत गर्नु केही काम पनि छैन। तपाईँ अनुशासनहीन हुनुहुन्छ जे पनि गर्नुहुन्छ भने त्यसले गर्दा हामी चाहिँ के देखियो भने आफू चाहिँ कुर्सीमा बस्ने, भ्रष्टाचार गर्ने, सारा गर्ने, अर्काले गलत गरेका नगरेकाले गलत गर भन्ने चाहिँ पार्टीको जुन खालको चाहिँ लडाइँ नेपालको राजनीतिमा भइरहेको थियो, यो बालेनको एन्ट्रीले त्यसको अन्त्य गरेको छ। र मैले बालेनले गरेको कदमले अब सुकुम्बासीले 50 लाख सुकुम्बासीले के भन्लान्, भोट देलान् कि नदेलान् भने उनले म काम गर्छु भनेर बोलेको स्थितिलाई अहिले हामीले चाहिँ शङ्काको सुविधा दिनुपर्छ जस्तो लाग्छ होइन। अब भोलि हेर बालेनले सबैलाई उठीबास लाउँछन् भन्ने लाग्दैन, मलाई लाग्दैन। यदि कोही मान्छे जग्गा छैन भने यो देशमा मैले के भने अब यो कोही मान्छे धेरै धनी हुने भनेको यहाँ राणाले शाहले कसैले दिएर धनी बगाउन्, पैतृक सम्पत्ति कसैले नै आर्जन गरेर कमाएको होइन, यो भूमि कसैले खेती गरेर जोडेको होइन।
परिभाषा यो भएको छ, उठीबास लगाउँछ, तर यो व्यवस्थापन हो।
यो जति धनी छन् धनी भन्नेहरू चाहिँ त्यो त्यसरी दिएको जग्गा हो भने आज एउटा चाहिँ गरिब मान्छेलाई 1-1.5 बिघा जग्गा दिएर तपाईँको तराई जहाँ जहाँ हुन्छ भएको ठाउँमा चाहिँ जङ्गल फाँडेर दिएर पनि हाम्रो इकोलोजीलाई केही इम्ब्यालेन्स हुनेवाला छैन। बालेनले त्यो आँट गर्नुपर्छ र त्यो दिनु चाहिँ पर्छ, किनभने यो देशमा धेरै मान्छे सुकुम्बासी बार्नु।
अनि महत्त्वपूर्ण संवाद कहाँनिर छ भने उहाँ चाहिँ अब चाहिँ सबैसँग टकरावमा हुनुहुन्छ, जनताले मन पराएका छन्, नमन पराएका, जसको चाहिँ नि खाइपाई आइरहेका थिए उहाँहरूलाई त छटपटाहट परिसकेको छ।
जसले काम गर्न पाएका छन्, उहाँहरू उहाँ बालेन शाहको विरुद्धमा हुनुहुन्छ, काम गर्न पाउँछ नि त भन्नु खोजेँ।
होइन यो होइन, यहाँ केही मान्छे केही नेताहरू त होइन, केही सुन्न किन नपाउने तपाईँले कोही
यहाँ त लामो समय काम गर्न पाउँदैन नि त। भारतले कैयौँ विषयमा त नाकाबन्दी गरिसक्यो भन्ने समाचार हामी सुन्दैछौँ, चिनी बन्द गरिसक्यो भन्ने पनि संवाद छ, तर बालेनले अझै पनि आँट गरिराख्नु भएको छ।
होइन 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 यो भारतले होइन, भारतले नाकाबन्दी गर्ने कुरा पनि अहिले मैले त्यही 100 रुपियाँको केसमा तपाईँ म सानो हुँदा चाहिँ मारवाडी व्यापारी विराटनगरमा बस्थेँ, सबै हामीले विराटनगरबाट सामान किन्थ्यौँ। त थाहा पाउँदा पाउँदै ती विराटनगरका माडे व्यापारी जोगबुनीतिर पसल सारे। अब अहिले के हुन्छ भने ती इन्डियन व्यापारी नेपालमा आएर पसल खोल्छन्, के फरक पर्छ र? फरक पर्ने कुरा होइन, किनभने मैले राजस्वमा टाइट गर्नु भने देशको अर्थतन्त्र टाइट गर्ने कुरा। तपाईँ दुई नम्बरे व्यापारीलाई ट्याक्स छलेर ल्याउने दिन गरेन, 1 रुपियाँ सस्तो चिनी पाएर केही पनि हुँदैन। यो राष्ट्र निर्माणको प्रक्रिया पनि हो, जनता पनि अनुशासित हुनुपर्छ। बालेनको उद्देश्य चाहिँ राजस्व बढाउने हो नि त, गलत ढङ्गले ल्याउने सुशासन हो।
सुशासन ल्याउने, उहाँलाई अधिकार दिने, सुशासन ल्याउने, देशलाई ट्र्याकमा ल्याउने।
त्यसले गर्दा कोही मान्छेले त्यो तिरो भनेको त सिम्बोलिक कुरा भयो, त्यो सिम्बोलिक कुरा भयो। तपाईँ मैले भने अब कतिपय व्यापारीले सदनमै गरेको कुरा, अब जुत्ता तपाईँको बोरामा हालेर केजीको हिसाबमा जोडेर ल्याउने अनि 35,000 जोर 40,000 जोर जुत्ता बेच्ने व्यापारीहरू पनि छन् यहाँ विदेशी सामानको नाममा। ट्याक्स छल्नेहरू त्यसको नेक्सस गृह मन्त्रालयदेखि अर्थ मन्त्रालयदेखि त्यो नाकाहरूमा हुन्छ। मैले हाम्रो चाहिँ जति 12-14 अरब खरबको चाहिँ राजस्व उठ्छ त्योभन्दा डबल राजस्व उठ्ने सम्भावना हुन्छ।
जुत्ता बेच्ने पनि मान्छे बेच्ने पनि हामीले देखाएन नि त।
हो, त्यसले गर्दा के हो, अब तपाईँ पासपोर्ट बनाउँदा कमिसन खाने, नागरिकता बनाउँदा कमिसन खाने, मेन पावर कम्पनीलाई कमिसन खाने, यो कमिसनको संयन्त्र चाहिँ राजनीतिक पार्टी र चाहिँ ब्युरोक्रेसीको नेक्सस छ र तत्त अन्य इन्स्टिट्युसनमा पनि त्यही खालको चाहिँ लेभलको नेक्ससलाई तोड्नुपर्छ।
एयरपोर्टबाट दिनमै चाहिँ लाखौँ उठाउने, विदेशबाट गृह मन्त्रालयसम्म, माथिल्लो तहसम्म हो। यो चङ्गुललाई चाहिँ बालेन शाहले चोक्नु
अब तोड्नको लागि अब अलिअलि छटपटी हुन्छ, त्यसलाई चाहिँ रोक्ने मान्छेले लगानी गर्छन्, विदेशी गुहार्छन्, अनि उसको सत्ता गिरान लाग्छन्। जे भए पनि मलाई एउटा कुरा के लाग्यो भने 5 वर्षपछि सत्ता जे हुन्छ अहिले परिकल्पना गरेको कुरा छैन, यो सुशासन ल्याउँछु भनेर त्यो आँट गर्नु ठुलो कुरा हो। र बालेनले यसमा स्टेप चाहिँ
कलरमा छ नि,
अझ कडा चाल्नुपर्छ र कतिपय सन्दर्भमा अतिवादी भएर अब सदनमा जवाब दिने कुरा यस्ता कुरा चाहिँ बालेनले गर्दा नि बालेनको हाइट चाहिँ घट्दैन होइन, यी कुरा गर्दै पनि केही फरक पर्दैन
सायद उहाँले पत्याएनन् कि विगतकै मान्छे छन्, यिनले देशलाई बैमानी गर्यो भने उहाँको चाहिँ त्यो लाग्या हो कि।
होइन। होइन त्यो होइन, त्यो भनेको चाहिँ एउटा पदको गरिमा हुन्छ।
खास कारण के हो त्यसो भए? कारण के हो त?
यो अब यसलाई चेन्ज गर्न खोजे नि हुनसक्छ, त्यति महत्त्वपूर्ण न
बोल्नै चाहेनन्, आजसम्म बोल्न चाहेनन्, दुईपटक पुग्नुभयो सदनमा तर बोल्न चाहेनन्।
ठिक छ। अब त्यो आफ्नो शैलीको कुरा होला। अब मैले के भने बोलीको कुरा काम बोल्दाखेरि अब यी कतिपय मान्छेको मुखमा बुझो लाग्ने मात्रै कुरा हो, अन्य कुरा उसले बोल्ने त्यो वाग्ले बोले चाहिँ बोल्ने हुन्, तिनै जवाफ दिने हुन् होइन।
बोल्दै भए अझै राम्रो हुन्थ्यो नि त्यसो भए।
त्यसले गर्दा प्रधानमन्त्री आउनुपर्छ भन्ने कुरा उनी आउन सक्दैन।
यो ढिपी मात्रै हो कि अर्थमन्त्रीले बोल्दा पुग्थ्यो?
त्यो आउलान्, अब त्यो आउलान्। अहिले न अब मैले काममा चाहिँ मैले सुन्छु 8 बजेदेखि 11 बजीसम्म प्रधानमन्त्री कार्यालयमा गएर मोनिटरिङ गरेर काम भएको भएन हेरिरहेछन् र अब लाग्छ एक्सन हेर्दा त्यस्तो पनि लाग्छ। त्यसले गर्दा के हो भने मैले के भने हामी एउटा डेमोक्रेटिक चरित्र भएको मान्छे हो, हामी देश विकास होस् भन्ने चाहना हो। मार्जिनल पिपुल, हेपिएका दबिएका जनताले अधिकार पाउन्, तिनले पढ्न पाउन्, देशको विकासको लहर जाओस्, आज बाटोभन्दा त्यहाँ करप्सन नहोस्, आज कुनै पनि एजुकेसन इन्स्टिट्युसनहरूमा राम्रो पढाइ होस् भन्ने हाम्रो चाहना, हाम्रो अन्य चाहना छैन। त्यो जो आएर गरे नि हुन्छ। डेमोक्रेसी भनेको कुनै एउटा पार्टीको चाहिँ ले सधैँ गर्नु शासन पर्छ भन्ने छैन, ऊ पनि जनताको अनुमोदन भएर आएको पार्टीले शासन गर्नुहुन्न भन्ने नि छैन। तर के मान्छेलाई के लाग्छ भने डेमोक्रेसीको मसिया म हुँ, मलाई बलात्कार गर्ने छुट पनि छ, मलाई भ्रष्टाचार गर्ने छुट पनि छ, मलाई जे गर्ने नि छुट छ भनेर जुन पोलिटिकल पुराना पोलिटिकल केही मान्छेले बुझेका छन् त्यो अत्यन्तै गलत हो। डेमोक्रेसीमा चाहिँ अनुशासनमा रहनुपर्छ। सबभन्दा पहिलो देश हो, जनता हो। राजनीति भनेको चाहिँ सेवामुखी हो। तपाईँको चाणक्यकालीनदेखि तपाईँको महाभारतकालीनदेखि राजनीतिको त्यो यथार्थतालाई हेर्नु भने त अमेरिकन समाज र जापानिज समाज हेर्नु भने तिनीहरूको विकाससँग यही इमान्दारिता र यही कमिटमेन्टसँग रिलेटेड छ। र हामी जो जो सत्तामा गयौँ त्यही मात्रै नाफा कमाउने, त्यही मात्रै इन्जोय गर्ने भए त हामीलाई के त्यो पृथ्वीनारायण शाहको सन्तानलाई राजा बनाइरहे नै हुन्थ्यो नि, हामी किन आउनु पर्थ्यो होइन। त्यो तिनीहरूलाई दिए उनीहरूको त अलिकति ओनरसिप लाग्थ्यो, हिजो लडेको खुकुरी लिएर लडेको तिनीहरूलाई दिए हुन्थ्यो नि त, तिनीहरूले गरे हुन्थ्यो नि त, यस्तै शासन गर्ने भयो भने त। त्यसले गर्दा जनताको शासन आएपछि जनताले नि केही तपाईँ केही पाउनु पऱ्यो र जनता अब नेपाल जस्तो देशको स्रोत र साधन हो, यो जुन जङ्चरमा हामी जुन हामी जुन जियो पोलिटिक्समा छौँ त्यसलाई चाहिँ त्यसबाट चाहिँ हामी उम्केर यो देशलाई प्रस्परस बनाउन कसैले कसैले आँट गर्नु पर्थ्यो। र अहिले बालेनको कदम चाहिँ मलाई तपाईँले भन्नुभयो एकदम ठिक छ। अब काहीँ काहीँ चाहिँ अलि अतिवाद दिए त्यो अतिवाद करेक्सन गरे हुन्छ, त्यसको लागि उसको इमेजमा केही फरक आउँदैन। र उनले जुन चाहिँ जति मान्छेहरू उनको विरोधमा लागेका छन् त्यो सुशासनका कारणले लागेका हुन्, एकदम राम्रो भएको छ।
छिटफुट बाहेक समग्रमा राम्रो भएको छ भनौँ न यसो। अब त्यसो अन्तिम प्रश्न, यो तपाईँकै विश्वविद्यालयको कुरा गरौँ, थोरै गरौँ। जे भए अहिले तपाईँलाई सकुन्छ, जे भए नि विश्वविद्यालय हिँड्दाखेरि बस्दाखेरि केही समय अगाडिसम्म त रजगज निकै हुन्थ्यो, को विद्यार्थीले के भन्छ, कसले ताला लगाइदिन्छ। अब उहाँहरूको काम राम्रै भइदिएको भए त आज त्रिभुवन विश्वविद्यालयको चाहिँ नि 2000 रोपनी जमिन गायब छ, त्यहाँमा कहिले पनि विद्यार्थी नेता बोलेन यो हाम्रो सम्पत्ति कसरी गायब भयो भनेर। शिक्षा राम्रो छैन भन्ने संवाद कहिले पनि उहाँबाट सुनिएन, विद्यार्थीको चाहिँ भलो कसरी त्यो संवाद कहिले पनि सुनेन, मात्रै तोडफोड तालाबन्दी। उहाँहरूको दाबी एउटा चाहिँ कहिलेकाहीँ मेल खान्छ, त्यो चाहिँ भनेको हामीले पेट्रोलको मूल्य घटायौँ भन्ने चाहिँ त्यहाँसम्म चाहिँ ठिक छ फेरि उहाँहरूको। योभन्दा बाहेक तपाईँहरूलाई पनि डर थियो नि विश्वविद्यालय छिर्दाखेरि, प्रवेश गर्दाखेरि।
अब तपाईँले कुरा
अब त सकुन्छ होला नि, विश्वविद्यालय त प्रविधि मैत्री हुनुपर्छ, त्यहाँ त अनुसन्धान हुनुपर्छ, अनुसन्धान केन्द्र हुनुपर्छ, त्यो त बौद्धिक क्षेत्र हुनुपर्छ, शान्ति क्षेत्र हुनुपर्छ।
होइन, विश्वविद्यालयको कुरा तपाईँले गर्नु, बिचमा चाहिँ यो 30 वर्ष विश्वविद्यालयमा नै धेरै विकृति आए।
अस्तव्यस्त
त्यहाँ चाहिँ नालायक मान्छे धेरैलाई भिसीहरू पदहरू दियो, पार्टीका झोलेकाहरूलाई दियो,
प्राध्यापक अदालतसम्म पुगे म कुटी भनेर।
अब कतिपय प्रमोसनहरू कतिपय बढुवा पनि त्यस्तै आधारमा गरियो। तर अब त्यो भनेर विश्वविद्यालय एकदम कामै नलाग्ने, प्राध्यापक कामै नलाग्ने, यस्तो यो ढाँटे भन्ने चाहिँ पक्ष पनि छैन। तर जुन खालको संस्कार र संस्कृति यो पोलिटिकल पार्टीले त्यो नेक्ससमा मैले सोभियुका नाममा यो चाहिँ तपाईँ प्राध्यापक समय भन्नु त्यसले त्यति गल्ती गरे, तर तपाईँको त्यो प्राध्यापकमा पनि त्यो भातृ सङ्गठनको नाममा जुन चाहिँ सिफारिस गरे, जुन खालको दादागिरी गरेर चाहिँ यो विकृति र विसङ्गति ल्याए, त्यसले गर्दा विश्वविद्यालयको चाहिँ एउटा चाहिँ तपाईँको जुन खालको नाम थियो त्यसलाई बदनाम गर्यो।
म भातृ सङ्गठनकै कुरा गर्दैछु, अहिले त शान्त वातावरण छ होला, त्यसो भए
अब सुन्नुहोस्, अब यसलाई के भने अब मेरिटोक्रेसीको सही प्रयोग हुनुपर्छ। प्रचण्डले मेरिटोक्रेसी भने, तर उनले चाहिँ
घुमाइ फेरि फेरि राजनीति छिराउनु भयो,
मेरिटोक्रेसी भन्यो, त्यो मेरिटोक्रेसीमा 500मा नपर्ने मान्छेलाई मेरिटोक्रेसीमा भिसी बनायो, त्यो होइन। रियल मेरिटोक्रेसी इन्डेक्स जर्नलमा लेख्ने, एकाडेमिक पर्फर्मेन्स भएको मान्छे, प्रशासनिक क्यापेबल भएको मान्छे छान्ने चाहिँ संयन्त्र त्योबाट गरिनुपर्छ होइन। त्यो चाहिँ अब अहिले सुरु गरेको छ, त्यसमा चाहिँ यो मेरो तेरो भन्नु क्यापेबल मान्छेलाई नियुक्ति गर्नुपर्छ। त्यो क्यापेबिलिटी भएपछि क्यापेबल आएपछि त्यसले क्यापेबिलिटी तल क्याम्पस पनि परिवर्तन गर्नुपर्छ। अब यो विद्यार्थी राजनीतिले गर्नै हुन्न भन्ने होइन, सोभि हुनुपर्छ, सोभि होस् जेस नाम हुनुपर्छ।
त्यो त हुनुपर्छ भन्ने के छ नि त, विद्यार्थी सङ्गठन हुनुपर्छ भन्ने कुरो छ,
तर विद्यार्थीले चाहिँ टिचरको चाहिँ सरो गर्ने, टिचर नियुक्ति गर्ने, विद्यार्थीले टेन्डरमा जाने, विद्यार्थीले दादागिरी गर्ने भन्दा पनि विद्यार्थीले एकाडेमिक इन्हान्स, विद्यार्थी चाहिँ अब परीक्षा छिटो हुनुपर्छ, परीक्षा रोक्न विद्यार्थी जान्छन्, सेन्टर चाहिँ परिवर्तन गर्न जान्छन्, विद्यार्थीको त्यो अधिकार छैन। विद्यार्थी चाहिँ टाइममा तपाईँको चाहिँ सेमिस्टर पेपर बुझाउने, टाइममा परीक्षा हुने, टाइममा रिजल्ट हुने, कोर्स सिलेबसको लागि यस्तो कुरामा विद्यार्थीको लागि हुनु पर्यो होइन।
विद्यार्थीको लागि बोलिदिने हो नि त खास।
विद्यार्थीको चाहिँ अधिकार भनेको लु फिस लो गर्नुपर्छ, यो गर्नुपर्छ, गरिबलाई यो मामै पाइयो। तर अनावश्यक रूपमा राजनीति गरेर त्यहाँ भएर अनि शेरबहादुर र ओली मैले चिनेको छु भनेर विश्वविद्यालयमा मान्छे थर्काउँदै हिँड्नु भएन।
भातृ सङ्गठनको चाहिँ भएर चाहिँ नि पार्टीको
हिजोको परिणति त्यो शेरबहादुर नै ओली नै भएर हिँड्ने चलन हिजो थियो, त्यसको अन्त्य हुनुपर्छ।
उहाँहरूको पार्टीमा ढुङ्गामुढा गर्नुभयो,
र मैले सोभि नै हुनुहुन्न भन्ने चाहिँ होइन। अब तर अब तपाईँ सोभि हुनुहुन्न भनेर लाइक अब जेएनयुमा नि सोभि छ, दिल्ली युनिभर्सिटीमा छ, अमेरिका विभिन्न युनिभर्सिटीमा, तर तिनीहरूको सीमित एक वर्षको लागि दायरा हुन्छ।
त्यो त यो सरकारले पनि भनेको छैन।
एकपल्टभन्दा उनीहरू पदमा उठ्न पाउँदैनन्, अर्कोपल्ट फेल भएको मान्छेलाई सर्टेन जिपिए ल्याएर मात्रै उठ्न पाइन्छ। त्यो खालको मापदण्डहरू विद्यार्थीमा बनायो भने
यहाँ त यति मात्रै हो त, पास गरेको भने फेरि भर्ना फेरि भर्ना, राजनीतिको लागि होइन भएको आसम्म
त्यो हुन्न। सो सर्टेन जिपिए भएकोलाई मात्रै प्रेसिडेन्ट हुन दिनुपर्छ, सर्टेन जिपिए। अब अहिले जिपिएको कुरा आयो, मार्क्सको कुरा आयो होइन, तल अब ब्याक भएको मान्छेलाई त्यहाँ उठ्न दिनुहुन्न। यस्तो खालको नियम बनायो भने सोभियुले सिधा चाहिँ एकाडेमिक इन्हान्समेन्टको प्रश्नहरू लिएर आयो भने अनि त्यो विश्वविद्यालयको एकाडेमिक इन्हान्समेन्ट उनीहरू प्रेसर ग्रुप भन्नाले एकाडेमिक मात्र not political, कुनै पार्टीको एजेन्डा बोकेर कोही मान्छे भिसिने। अब तपाईँले अघि भन्नुभयो एउटाको आयो त सातवटा तालामा लाइन बस्नुपर्ने, यो 10-20 वर्षमा देखियो, एउटा मान्छे डिन भन्यो अर्का मान्छेले उचाल्छ र त्यो लाउँछ, कति मान्छेलाई मोसो लाउने कुट्ने पिट्ने भएको छ। त्यही पार्टीका मान्छेलाई पनि उनीहरूको त्यो पार्टीको अर्को गुटले गरेर त्यसो गरेर त्यही गुटले गरे, त्यसले गर्दा यी विकृति र विसङ्गतिको डन्डा बालेनले चलाउनु उचित छ
त्यहीँभित्र गुट छ फेरि, गुट गुट। त्यसो यसो विद्यार्थी सङ्गठनदेखि न्यायालयसम्म पुग्दाखेरि संवैधानिक परिश्रमको निर्णय ठिक छ अहिले।
होइन। अब न्यायालयको पनि तपाईँलाई मैले अब न्यायालयको गाली संविधान पर अब न्यायालय पनि त तपाईँको न्यायाधीश कस्ता मान्छे नियुक्ति भए, सांसद भएको मान्छेले न्यायालयमा किन जाने?
म संवैधानिक परिश्रमको कुरा गर्दैछु।
हिजो कुनै पार्टीको पपेट कार्यकर्ता न्यायालयमा गएर त्यही खालको चाहिँ डिसिजन भएर न्यायालय चाहिँ बदनाम भएको छ। त्यसले गर्दा न्यायालयको चोइस हिजो जुन खालको बिक्री थियो त्यसको चाहिँ मेथडै चेन्ज गर्नुपर्छ र उपयुक्त न्यायाधीश गएर सही जजमेन्ट दिनुपर्छ। आज तिनै ओली र देउवाले नियुक्ति गरेका मान्छेले चाहिँ उनीहरूलाई नै न्याय दिन सकेनन् नि त। त्यसले गर्दा सही ढङ्गले आएको मान्छे भए उनीहरूको अन्यायलाई न्याय दिन्छ, तर गलत ढङ्गले आएको मान्छेले न्याय दिन सक्दैन। त्यसले गर्दा सही ढङ्गले राम्रो मान्छे ल्याएपछि त्यसले न्याय के हो भनेर न्यायको कसीमा गर्दा काहीँ ओलीको अन्यायलाई नि बोल्छ, देउवाको अन्यायलाई नि बोल्छ। अब उनीहरूले राखेको मान्छेले नि दिन सक्नु, उनीहरू कति गल्ती थियो भन्ने प्रश्न हुन्छ होइन। त्यसले गर्दा अब न्यायालयमा जति अब मैले सरकारका कतिपय कुरालाई चाहिँ एकदम सिकन्जा लाउने काम भएको छ, त्यो न्यायालयले पनि त्यो गर्नुहुन्न। किन भन्दा सबै कुरा पोलिटिकल हुँदैन होइन। अब लाइक अब कर लिने, राज्यले ट्याक्स लिने कुरा चाहिँ न्यायालयले चाहिँ निर्णय गर्ने कुरा हुन्छ जस्तो लाग्दैन होइन। यस्तो कुरामा इन्टरभेन्सन गरेर राज्य सरकार र चाहिँ न्यायालयको द्वन्द्व बढ्छ होइन। यो कुरा भइरहेछ। अघि न्यायाधीशको नियुक्तिमा यो भएको कुरा यो हुनुहुन्न थियो होइन, विस्तार भएको कुरो त्यसलाई पोलिटिकल्ली अहिले डिल जुन गरिरहेछ।
त्यहाँबाट यो विस्तार भएको यो संवाद,
अब भोलि तिनै न्यायाधीशमा चाहिँ सरकार दुई तिहाईले अविश्वासको प्रस्ताव ल्याएर ती न्यायाधीश कहाँ जान्छ? त्यसो भए त्यही गरिरह्यो भने त त्यो ल्याउन बाध्य हुने भयो नि त तपाईँको होइन र। तपाईँको उनीहरूले त्यही खालको सिकन्जा गरिरहने, त्यही खालका निर्णय गऱ्यो भने त्यो पनि त्यस्तो खालको गरिरहनु आवश्यक छैन। उनीहरूले सही पोलिटिकल कुरा मैले अब सरकारका काममा इन्टरभेन्सन गर्ने काम न्यायालयले गर्नुहुन्न, आएका कुरालाई गर्ने कुरा त्यो अब त्यही कुरालाई यो हाम्रो चाहिँ कुरा होइन, त्यो राजनीतिक कुरा भनेर उनीहरूले त्यहाँबाट गरे हुन्छ। त्यस्तो इन्डियामा पनि विभिन्न ठाउँमा पनि भएको छ त्यस्तो। त्यसले गर्दा यी कुराहरू चाहिँ करेक्सन न्यायालयबाट पनि हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अन्य कुरा तपाईँले अहिले गुड गभर्नेन्सको कुरा, सुशासनको कुरामा सरकार जुन रूपमा गएको छ यो रफ्तारलाई अत्यन्तै अगाडि बढाउनुपर्छ र जो जो मान्छेले यो देशको लागि नजायज रूपमा लुटेका छन् तिनलाई कारवाही हुनुपर्छ, ताकि भोलिको कोही मान्छेले त्यहाँ पदमा गएर आँट नगर्छ।
त्यो आँट नगरोस्, गलत गर्ने आँट नगरोस्।
र अब मैले अब अर्को कर्मचारीका सेवा र सुविधा पनि राज्यले चाहिँ अब अहिलेको लेभलमा यो लेभलमा चाहिँ कर्मचारीले त्यो पदमा चाहिँ काम गर्न सक्दैन। त्यसले गर्दा सरकारले तलब वृद्धि गर्ने, 50% तलब वृद्धि गर्ने, अनि काहीँ पनि खायो भने भोलिका दिन फायर हुने व्यवस्था गर्नुपर्छ होइन। अनि अन्य कुरा त सुविधा भनौँ न, कर्मचारीका छोराछोरी पढाउने व्यवस्था यस्तो स्कुलको चाहिँ गर्ने व्यवस्था नि गर्नुपर्छ। त्यसले गर्दा हामी इन्डियन ब्युरोक्रेसी, पाकिस्तानको ब्युरोक्रेसी त्यो सुविधा पाएर अब त्यति हुँदा नि कतिपयले करप्सन गर्छन्, गर्नको लागि करप्सन अन्त्य हुने कुरा। तर यो राज्यले व्यवस्था गर्यो भने एउटा चाहिँ जस्टिफिकेसन के हुन्छ भने उसलाई दिँदा पनि खायो भने त्यसलाई त फाँसीमा झुन्ड्याइ नि भयो। मैले भने के भने उसलाई चाहिँ जागिरले उसले पाउने जागिर दिइसकेपछि, सुविधा दिइसकेपछि उसले चाहिँ फेरि राज्यलाई लुट गर्ने काम कर्मचारीले गर्नुहुन्न। र कतिपय सवालमा चाहिँ कतिपय ब्युरोक्रेटिक मान्छेहरू चाहिँ अहिलेको लो स्यालेरीले गर्दा कतिपय बाध्यताहरू होलान्, कतिपय ठाउँमा 1000 2000 चोर्ने कुरा होइन। अब तपाईँको पोलिसी लेभलमा खरबौँ चोरिरहेका 2000 चोर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो रोक्नको लागि चाहिँ अहिले चाहिँ
तपाईँले त्यो कारण खोजिनुपर्छ, कति चोर्दैछ, किन चोर्दैछ नि कारण खोजेर चाहिँ नि
त्यसले गर्दा अब अहिले मैले तलबमा वृद्धि गरौँ भने यी कुरा पनि कन्ट्रोल हुन्छन्। र अनि मान्छे पदका लागि भनेर मरेर यो फर्स्ट बन हुन लाने विभिन्न ठाउँमा चाहिँ पैसा खर्च गरेर नियुक्ति लिने प्रथा पनि कुन अन्त्य हुन्छ।
समाधान हुनसक्छ भन्ने कुरा।
किनभने अब मैले चाहिँ जहाँ भयो भने मैले काम गर्ने भनेपछि त्यो खालको चाहिँ कम्पिटिसन र त्यो खालको कुरा पनि हुँदैन। त्यसले गर्दा यो खालको अध्ययन चाहिँ अहिलेको सरकारले गर्नुपर्छ र कर्मचारीहरूको तलब पनि बढाउनुपर्छ र एकदम तपाईँको कडा सुशासनको व्यवस्थाबाट मात्रै नेपालको सबभन्दा ठुलो समस्या चाहिँ सुशासन हो। त्यो सुशासन कायम गर्यो भने अघि मैले भने बाटामा हुने, अब मैले अब तपाईँलाई भनौँ न, एउटा मान्छेले ठेक्का लिन्छ अनि त्यो ठेक्का लिएर जग्गा दलाली गर्छ, बाटै बनाउँदैन हो। अब अहिले बालेनले त्यो नीति ठिक हो, ठेक्का लिनुले पार्टिकुलर समयमा बरु त्यो लोमा होइन ठिक्क ल्याएर उसले टाइममा सिक्ने, त्यसको क्वालिटी मेन्टेन गर्ने काम गर्नुहुन्छ। तपाईँ पञ्चायतका कालमा बनेका बाटा बलिया थिएन, बहुदल कालमा बनेका बाटाहरू पुलहरू कमजोर हुनुको कारण त्यहाँभित्र हुने लिकेजेसहरू त्यसलाई करेक्सन गर्नुपर्छ होइन। अब अन्य कुरा जलस्रोतका कुरा, अन्य अहिले मैले जलस्रोतकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने कतिपय खोला चाहिँ क्याप्चर गरेर बसिया छन् केही पार्टीका कार्यकर्ताहरूले ट्याक्स तिरेर होइन, त्यो नगर्नेलाई त्यहाँबाट हटाएर अर्को मान्छेलाई टेन्डर खोलेर जलविद्युतमा निजी क्षेत्रलाई दिनुपर्छ। न कि त्यो कोही व्यक्तिको चाहिँ पावरमा रहेर कार्यकर्ताले खोला चाहिँ क्याप्चर गरेर बसिया छन्, लाइसेन्स लिएका छन्, तिनीहरूलाई टाइम नोटिस निकालेर यति बेला गरेन भने त्यो लाइसेन्स अर्कोलाई दिनुपर्छ। त्यसले गर्दा हाम्रो जलस्रोतमा उनीहरूले कति हजार किलो मेगावाट बिजुली निकाल्ने भनेका छन्, त्यो पनि सफल हुन्छ। त्यसले गर्दा हामी यो सबैतिर करप्सनको कारणले नै रोकिएको कुरा छ। बाटो बन्नेदेखि लिएर जलविद्युतदेखि लिएर विश्वविद्यालयदेखि लिएर सबै कुरा चाहिँ सुशासनसँगै सम्बन्धित छन्। राज्यको चाहिँ जति पनि पैसा अब पुँजीगत खर्च चाहिँ कम नहुनुको कारण पनि त्यही हो। हामीले पुँजीगत खर्च बढाउने कुरामा पनि यीसँग रिलेटेड छन्। त्यसले गर्दा अहिलेको सरकार मलाई लाग्छ अर्थमन्त्री पनि चाहिँ म्याच्योर्डै हुनुहुन्छ, बुझेकै हुनुहुन्छ भने चाहिँ प्रधानमन्त्रीको यो एक्सनले के लाग्छ भने मैले हिजो भोलिको चुनावको चिन्तै गर्ने होइन कि भोलिको चुनाव हारे हारिन्छ, तर देशको लागि गर्ने मान्छेको अभाव भयो भने फेरि त्यही त्यो भयो भने भोलि फेरि त्यही पार्टी आउन सक्छ, नभए अर्को त्योभन्दा त्यसलाई चाहिँ मलाई के लाग्छ भने त्यो गरिदियो भने पुराना पार्टीलाई आउन गाह्रो हुन्छ, नयाँ पार्टीको रूपमा नयाँ आउनुपर्छ।
आजसम्म खड्केको त्यही हो। अब पुरानो पार्टीको पनि कुरा गरौँ, त्यसो भए यो सरकारको कुरा हो, सरकारले राम्रै काम गरिरहेको छ। अब हामी चाहिँ गगनबाटै सुरुवात गरौँ। गगनको चर्चा धेरै लामो समयदेखि थियो, अहिले पनि चर्चै छ भनौँ, तर चर्चा केही खस्किएको छ। धेरै सम्भावना बोकेको नेता र पार्टी राम्रै सम्हाल्छ भन्ने पनि आवाज थियो, तर अहिलेको यो संवाद गर्दै गर्दाखेरि ठ्याक्कै काङ्ग्रेस पार्टीको कुरा गर्ने हो भने फुट्छ कि जुट्छ कि, निकै नै अन्यल, निकै नै कमजोर अवस्थामा चाहिँ नि गगन थापाले बोकिराख्नु भएको छ। हुँदाहुँदै उहाँहरूकै भित्रैको गुट पनि चाहिँ त्यति सन्तुष्ट छैन भन्ने सम्मको संवाद चल्दै गर्दाखेरि भविष्यको गगन थापाको अवस्था यो अवस्था किन आयो, पार्टी किन यो अवस्थामा पुग्यो, समस्या कहाँनिर?
होइन, काङ्ग्रेस अहिले कम्युनिस्ट जस्तो भयो क्या, तपाईँले बुझ्नुभयो नि। कम्युनिस्ट भनेको धेरै नेता हुने, सबैलाई पद चाहने, नभए फुट्ने। अब एक किसिमको स्थितिमा गगन थापा
कसको त्याग देख्नु भएको छ अहिले, कसलाई त्यागको कुरा?
17-2 को प्रयोग गरेर गगन थापा गए। अब यो शेरबहादुरजीको अतिवादले त्यति बेला काम गरेको थियो। शेरबहादुरजी चुप लागेर म राजनीतिमा चाहिँ त्यति बेला गइसकेपछि पिटाइ खाइसकेको घटना चुप लागेर पूर्णबहादुर ल यो गरेको भए त्यहाँ पनि करेक्सन हुन्थ्यो। तर शेरबहादुरजीले फेरि शक्ति लिन सक्दा अब गगन थापाहरू एमबिसिएसै मान्छे हुन्, अब उनलाई पनि इच्छा होला देशमा केही गर्ने भने। अब कोही मान्छे एमबिसिएस हुनु नराम्रो त होइन, तर ओभर एमबिसिएस हुन गाह्रो कुरा।
त्यही त, ठिक छ,
तपाईँलाई म भन्दैछु। अब अहिले सिटोला, प्रकाशमान, पूर्णबहादुर यी सबै मान्छेलाई सभापति चाहिएछ। अब गगनलाई त त्यो चाहिहाल्यो। अब त्यसले गर्दा अब गगनको शैली पनि मलाई के लाग्छ भने हिजो शेरबहादुरकै शैली हो कि मैले अहिले गगनजीले जुन उमेश श्रेष्ठलाई मनोनयन गरे, सुन्नु सुन्नु सुन्नु, मलाई त्यो गगनजीले त्यसरी गर्छन् भन्ने लागेको थिएन, गरे।
त्यही त, फरक के भयो भन्नुहुन्छ, फरक के आयो त?
अब काम गर्ने के हो? त्यसले गर्दा यो भन्न भएन नि त, चाहिँ आवश्यकता हुँदो रहेछ, पैसा चाहिँदो रहेछ भन्न त मिलेन नि, होइन? त्यसले गर्दा के भने राजनीतिक एउटा दृष्टिकोण, एउटा भिजनबाट चल्नु पर्यो।
अघि हामीले चाहिँ बालेनको कुरा गऱ्यौँ नि त,
सुन, अब बालेनका कार्यकर्ता चाहिँ एक पैसा नलिई चाहिँ चुनाव भिड्ने होइन, सबैतिर एक पैसा खर्च नहुने, त्यो खालको बनाउनु पऱ्यो नि त। अब चाहिँ व्यापारीलाई चाहिँ कोषाध्यक्ष बनाएर गरेको सङ्गठन के हुन्छ भन्नाले हिजो शेरबहादुर शैली भयो नि त, शेरबहादुरको विरोध गर्यो।
च्याप्नै पर्ने,
त्यसले गर्दा गगनले चाहिँ अहिले गरेका कुराले गर्दा गगनको आलोचना भएको देख्छु। अब म चाहिँ के भने गगन चाहिँ राम्रै होस् भन्ने चाहने मान्छे हो, तर यस्ता गतिविधिले के गर्छ भने अब सत्ता स्वार्थलाई केन्द्रबिन्दु गरेर अबको नेपालको राजनीति सुन्नु सुन, केन्द्रबिन्दु बनाएर अबको राजनीति चल्दैन।
कमाउने धन्दा मात्रै हुने भयो। त्यसपछि
अब गगनको शैली त्यही हुने, ओलीको शैली त्यही हुने भने भोलिको विकल्पको राजनीतिमा चाहिँ बालेन्द्र चाहिँ हर्क साम्पाङको लडाइँ हुन्छ, यिनीहरू चाहिँ हराएर जाने सम्भावना देख्छु। किन भन्दा हराउन सक्छ, किन भन्दा अब कार्यकर्ता वाक्कदिक्क भएको स्थिति छ, केही कमाउने मान्छेले कमाएका छन्, ती कमाउने मान्छे त्यही व्यवसाय गरेर फेरि पदमा जान सक्छन्, उनीहरूको चरित्र सुध्रिनेवाला छैन।
पुरानो पार्टी काङ्ग्रेस हराउन सक्छ
तिनै मान्छे लिएर अगाडि जाँदा, किनभने अब त परिवर्तनको एजेन्डामा आइसक्यो नि त। आज चाहिँ राजसभालाई पैसै नै चाहिने, अनि काङ्ग्रेसले चाहिँ कोषाध्यक्ष एकदम धनी चाहिने भनेपछि चाहिँ के हो त? त्यसले गर्दा के हो भने यो एटिच्युडको प्रब्लम हो। त्यसले गर्दा हिजो शेरबहादुरलाई जुन आरोप लगाए त्यही आरोप चाहिँ उसलाई लगाइरहेको छ, त्यो नहोस् भन्ने मेरो। अब किन गरे त्यही लाइन, अब त्यही लाइन, अब मलाई त्यही लाइन हो भने त शेरबहादुरलाई फाल्नुको अर्थ चाहिँ केही पनि भएन।
लागिरहेछ कि त्यही लाइनमा जाँदै हुनुहुन्छ? गगन थापाको लाइन उस्तै देख्यो त्यसो भए
त्यो होइन, शेरबहादुरलाई फाल्नुको चाहिँ अर्थै देखिएन त्यो भने। त्यसले गर्दा रूपान्तरण भनेको चाहिँ आफू हुने मात्रै होइन कि
थप्पर जस्तो पारिदिनु होला है, त्यही त, थप्पर जस्तो पारिदिनु होला। यता पूर्व चाहिँ कार्यवाहक चाहिँ सभापति पूर्णबहादुर खड्काले भन्नुभयो, मैले पार्टी सभापतिलाई भेटेर तपाईँ पार्टी एक ढिक्का बनाउनुहोस् भनेर पठाएको भेट्दाखेरि भनेर उहाँले जवाब दिनुभयो। यता चाहिँ नि सिटौला चाहिँ नि संसदीय दलको नेता हुनुहुन्थ्यो राष्ट्रिय सभामा, उहाँलाई हटेर कमलाजीलाई ल्याउनु भयो, त्यो उहाँहरूको पाटो होला भनेपछि पार्टी त एकजुट हुनुभन्दा नि कतै फुट्दै जाने हो कि भन्ने संवाद त चाहिँ यहाँ चल्दै गर्दाखेरि यो एकताको लागि चाहिँ किन चाहिँ संवाद पहल हुन सकेन?
होइन। पूर्णबहादुर
ठिक छ, उनीहरू त खतमै थियो होला, बर्बादै थियो होला, उहाँहरू चाहिँ पार्टीमा चाहिँ यस्तै काम गरे, तर नयाँले त गर्नु पर्थ्यो होला नि त राम्रो।
होइन, पूर्णबहादुरजीको पनि के छ भने शेरबहादुर हुन मन लागेको छ। हिजो गिरिजाबाबुको शेरबहादुर भएर 40% लिएर अरू सत्तामा जाने उनको पनि के भने मेरो राजनीति चाहिँ सेक्युर भएन, त्यसलाई समेटेर बार्गेनिङ गरेर उनको पनि पवित्र सिटोला प्रकाशमान उनको पनि पवित्र उद्देश्य चाहिँ देखिँदैन। गलना आवश्यक गरेर आफू सत्तामा जाने अप्ठ्यारो पारेर उनीहरूको पनि उद्देश्य आफू। यो मैले के भने त्यो आफू हुने मात्रै कुरा नगरौँ न, देश बनाउने कुरा गरौँ, कार्यकर्ता रूपान्तरणको कुरा गरौँ, शैलीको कुरा गरौँ, अनि मात्रै चेन्ज हुन्छ नि।
त्यो संवाद सुन्नुभयो कहीँ तपाईँ? यो विगत एक वर्षदेखि कहीँ संवाद छ, देश बनाउने संवाद, यो पार्टी कसरी कहीँ संवाद छ?
होइन, त्यसले गर्दा होइन मैले होइन केही छैन, उनीहरूको चाहिँ लेनदेनको सम्बन्धले केही पनि उनीहरूलाई छैन। पूर्णबहादुरका कुरा पनि लेनदेनकै कुरा हुन्, पूर्णबहादुरको पनि रूपान्तरणको कुरा छैन, गगनजीका कुरा पनि लेनदेनकै कुरा भयो, त्यो रूपान्तरणको कुरा छैन। तर मिड पोइन्ट भनेको लेनदेन होइन के, पार्टीलाई कसरी रूपान्तरण गर्ने। हिजो आज यो अवस्था किन आयो, आज बालेनको अवस्था चाहिँ किन आयो, काङ्ग्रेसको समग्र विकृतिको रिभ्यू चाहिँ गरेर एउटै टेबलमा बसेर हामी कहाँबाट करेक्सन गरेर नयाँ ढङ्गले जाने भन्ने बहस हुनुपर्नेमा लेनदेनको बहस भइसकेपछि चाहिँ के हुन्छ भन्दा त्यसले चाहिँ अब मैले अब यो अहिलेको जुन पाडे पजनी चाहिँ उमेश श्रेष्ठलाई फेरि कोषाध्यक्ष भनेर गगनजीले गरेका छन्, गगनजीको बदनाम भएको छ मैले देख्दा। किन भन्दा उनले हिजो गरेको कुरा आफैले काटे भनेपछि अब गगनजी त्यो पार्टीलाई कसरी हाँक्छन्? अब ती मान्छेले भने त्यसले गर्दा यो के हुन्छ भने यो लेनदेन उनले लेनदेन नगरे होलान्, तर देखिने कुरा के हो भने त्यसले गर्दा कङ्ग्रेस जस्तो पार्टी मैले यो परिस्थितिमा पनि अहिले चाहिँ मैले भने आज बालेन्द्र रविको उदय भयो।
विनोद चौधरी ल्याउनु भयो, उमेश श्रेष्ठलाई ल्याउनु भयो। अब अन्तिम वर्ष काङ्ग्रेस, हामी टाइम कम छ, म अर्को पाटोमा जान्छु। अब यहाँबाट गगन थापा किनकि सभापति हुनुहुन्छ, उहाँले पार्टीलाई एक ढिक्का बनाएर लान सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँले हेर्दाखेरि?
होइन, मैले त अब मैले यो उमेश श्रेष्ठको नियुक्तिपछि चाहिँ मलाई शङ्का लाग्यो होइन, किनभने मै मात्रै अब आफ्नै स्ट्रक्चर बनाएर आफू जित्ने कुराले चाहिँ कङ्ग्रेस जित्दैन। आफू मात्रै त हिजो शेरबहादुर थियो त, आज शेरबहादुरलाई प्रश्न उठ्यो, शेरबहादुरले सकेन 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 भनौँ, शेरबहादुरले नालायक कम्प्रोमाइज गर्यो अन्य पार्टीसँग।
यता काङ्ग्रेस बलियो हुनु पर्ने नि,
अब हेर्दाखेरि सरकारमा अन्यसँग त्यस्तै त्यस्तै देखिन्छ, अब सबै पार्टी मिलेर जाने भन्ने कुरा देखिन्छ। त्यसले गर्दा के हुन्छ भने शेरबहादुरकै लाइनमा गयो नि त, त्यसले गर्दा शेरबहादुरलाई गाह्रो गर्नुको अर्थ रहेन कि।
फेरि प्रदेश सरकारको लागि गुन्डु पुगिराख्नु भएको छ अहिले।
त्यसले गर्दा यो कुरा के हो भने अब हिजो चाहिँ म अर्कासँग सम्झौता गर्ने पार्टी एक्लै उठ्छु, जुन जुन एजेन्डा त बिर्सिएँ नि होइन।
अहिले त गुन्डु दौड उठ्छ त त्यसो भए प्रदेश सरकारमा कसै परिवर्तन गर्ने भने
त्यसले गर्दा के हुन्छ भने यो क्रियाकलापले नयाँ पार्टीलाई झन् मजबुत बनाउँछ। यो गतिविधिले अब यो पूर्णबहादुरको गतिविधि, सिटोलाको गतिविधि, प्रकाशमानको गतिविधि, गगनको इन्गेज नगर्ने गतिविधिले चाहिँ अझ रासपा र चाहिँ स्वतन्त्र पार्टीलाई अझ बलियो बनाउँछ र तपाईँको हर्कसाम काङ्ग्रेसलाई यो किनभने अब कार्यकर्ता पनि धेरै कार्यकर्ता चाहिँ त्यहाँ इन्भल्भ हुने हुँदैन, किन भन्दा अब यङै यङ आएछन् त पछिल्लो जेनेरेसन त्यो अब तपाईँले कलेजतिर सोध्नु भने भोट त हिजो अघिल्लो विषयलाई हालेर त अहिले सोध्नु भने त्यो सबै घन्टीलाई भोट हाल्ने मान्छेहरू छन्।
काङ्ग्रेस छोडिसक्यो।
त्यसले गर्दा किन त जनमतै टोटल उनीहरूलाई भ्रम छ, फेरि फर्केर
त्यही भएर त काङ्ग्रेसले के गर्दैछ भने पुराना क्रियाशील सदस्य चाहिँ खारेज फेरि प्रवृत्ति मैत्री बनाउने भने नयाँ ल्याउने भन्ने संवाद चलाइराख्नु भएको छ त।
होइन त्यो होइन नयाँ ल्याउने भन्नुको अर्थ आफू क्याप्चर गर्ने, त्यो त्यसको अर्थ केही पनि छैन, गलत हो, त्यो गलत हो।
यो गलत रणनीति त्यसो भए।
किनभने पुरानो कार्यकर्तालाई फालेर म नयाँ ल्याउँछु फेरि आइज भन्नु त गलत हो। एकपल्ट सदस्यता भइसकेको त्यसलाई त्यो प्लेटफर्ममा ल्याउँदा हुन्छ, किन डराउनु पऱ्यो? त्यो त्यसमा चाहिँ खुल्ला ढङ्गले
होइन, हिजो राजसभालाई भोट हाल्यो भन्ने चाहिँ होला नि त उहाँहरूको आशंका, भोट अरूलाई हाले अब चाहिँ अब त प्रवृत्ति मैत्री राख्नुपर्छ, सबै डाटा राख्नुपर्छ भन्ने संवाद चलिरहेको छ।
त्यो छोड्ने मान्छे त छोडी आउँदै आउँदैन नि, छोड्ने मान्छे तपाईँ काङ्ग्रेस भनेर आउँछ होइन, त्यो छोड्ने मान्छे कहाँ अहिलेको सत्तातिर लाग्छ नि, यतातिर आउँदै आउँदैन।
अब अर्को पार्टमा संवादहरू हामीसँग टाइम हुन्छ, मैले अर्को पार्टमा लगिहाल्थेँ। एउटा संवाद प्रचण्डजीको पनि संवाद गरिहालौँ। खासै उहाँहरूको त अहिले खासै त्यस्तो माहौल पनि देखिँदैन, प्रचण्डजी चाहिँ सदनमा छन् कि छैन त्यो अतपत्तो छैन। पहिला त खुबै रजगत हुन्थ्यो, उहाँले चाहिँ प्रायः जसो बालुवाटारै पुग्नुहुन्थ्यो, प्रधानमन्त्री नभएको बेला पनि उहाँ पुगिराख्नुहुन्थ्यो। तर उहाँले फेरि पनि बोल्नु भएको छ यो सरकारको नियत ठिक देखिन है, हामी चाहिँ प्रतिशतमा उठ्छौँ, यो संवादले सार्थकता पाउँछ?
होइन, प्रचण्डजीले अस्ति सदनमा बोलेको कुरा उल्टै सरकारको चाकरी गरेर लाग्यो मलाई चाहिँ होइन। हामी अरूभन्दा फरक, उहाँ फरक हुँदै होइन, उहाँ एमाले र काङ्ग्रेसभन्दा फरक हुँदै हुँदैन, अझ झन् विकृतिको जड हो उहाँ।
के भन्नु खोज्यो उहाँले? उहाँहरूको अबको अस्तित्व के उहाँहरूको
उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न नालायक कम्प्रोमाइज गरेर आउनुपर्छ, त्यस्तो बुझियो नि। आज कतिपय कुरामा उहाँ चाहिँ प्रश्नमा हुनुहुन्छ। त्यसले गर्दा अब प्रचण्डजी अहिले जित्नुभन्दा हार्दा राम्रो देख्थेँ मैले, जितेर आइहाल्नुभयो, त्यो इज्जत बचाउनु उहाँलाई गाह्रो छ। बरु ओली र गगनहरू हारे ठिकै छ होइन, ऊ जित्दा उसलाई बेइज्जत भयो जस्तो लाग्छ मलाई होइन।
सदनमा हेर्दाखेरि?
सदनमा हेर्दा उनलाई बिचरा अनुहार अनुहार लाएर हिँड्नुपर्छ। अब रूपान्तरणको कुरो कसरी हुने तपाईँलाई के लाग्छ भने मैले अब उनीहरूको सोचै पुग्दैन क्या, त्यो आइडियोलोजिकल पुरानो आइडियोलोजी, अब कम्युनिस्ट पुरातन आइडियोलोजी
तपाईँ नै बताइदिनु त्यसो, उहाँले अब राजीनामा दिने कि उहाँहरू चाहिँ परिवर्तन हुने संवाद के
के भने उहाँको अब उपाय परिवर्तन केमा हुने? तपाईँ चाहिँ परिवर्तन हुने सम्भावना उहाँ छैन। उहाँ त्यो कुरा गर्नुहुन्छ, मेरो विरासत भन्नुहुन्छ, त्यो विरासत गइसक्यो। मात्र के भने अब अहिले चाहिँ कम्युनिस्ट एकताको कुरा गरे पनि केही पनि हुँदा छैन। मलाई के लाग्छ भने पुरानो पार्टी यही परिस्थितिमा
तपाईँले कम्युनिस्ट भन्नु, अब कम्युनिस्ट पार्टी चाहिँ पुनर्जीवित हुन्छ न? अब भरि भराउँथ्यो नि त, नेपालभरि भरि भराउँथ्यो,
गाह्रो छ होइन। कम्युनिस्ट भनेको कम्युनिस्टै होइन, तपाईँको कम्युनिस्ट हुनमा किम इल सुङ जस्तो हुनु पऱ्यो, एकदलीय हुनु पऱ्यो, त्यो कम्युनिस्ट होइन। मदन भण्डारी त्यो हराइसक्यो।
त्यो त पहिल्यै हराइसक्यो, त्यसो भए पहिले हराइसक्यो।
अब मदन भण्डारी प्रचण्ड त्यत्रो आन्दोलन गरेर यहाँ आएर संसद लिएर गिरिजाउसँग गएर यता हार्दै हार्दै आइसक्यो। उहाँले सत्ताको श्वास लिएर आफ्नो चाहिँ इन्जोय गरिसक्नुभयो, अब फर्केर आउन।
केपीजी अझै पनि पार्टीमै छन्, त्यति रजगज त देखिँदैन, अहिले सुनिँदैन, न्युज त भन्नु छोडे,
एमालेकै एकजना नेताले भन्दै थियो, अब बिचरा अब गार्जेन नसक्ने भएपछि जिम्मेवारी अरूलाई दिनु पऱ्यो, गार्जेन अशक्त भए कामै गार्जेनले न काम गर्न सक्छन्, अब सन्तान धेरै भए नखुवाउन सक्छन्, अब विरासत छोडेर अर्कालाई जिम्मा गरी खा भन्नु पऱ्यो,
अनि माथि उठ्छ कि उठ्दैन भन्नु त एमाले सङ्गठन त छ तर माथि उठ्छ उठ्दैन भन्ने संवाद हो नि त।
गाह्रो छ। तपाईँलाई यही परिस्थितिमा यही एटिच्युडबाट चाहिँ काङ्ग्रेस र एमाले अत्यन्तै, मैले भने एमाले भन्दा काङ्ग्रेसलाई पनि गाह्रो छ।
उहाँहरूले आमूल परिवर्तन हुनुपर्छ,
अब मैले भने नि तपाईँ चाहिँ बोलीमा परिवर्तन होइन, म अहिले अब चाहिँ यो पैसा खुवाएर कार्यकर्ता बनाउने, गफ दिएर ठुला गफ दिएर चाहिँ ठुला कुरा गर्ने, ढाँटेर जनतालाई बेकुफ बनाउने राजनीतिको अन्त्य हो कि।
गफ दिएर चाहिँ नि जनतालाई बोलाउने।
तपाईँ मैले भने एक्सनको कुरा गर्नु पऱ्यो, रियल एक्सनको, गाउँ विकासमा विकासै हुनु पऱ्यो कि, भएको बजेटमा बजेटै हुनु पऱ्यो, गफ गरेर होइन। अहिले जसरी बालेनले जुन कुरा गरेका छन् नि त्यो कुरा त शब्द त यताका उताका भने गगनले भने नि, काम चाहिँ बालेनले गरे नि।
यो खास खेल त महानगरबाटै सुरु भयो नि त।
हो, होइन नि, तपाईँ गगनले संसदमा बोले नि त, यताको उताको भ्रष्टाचार सिकन्जा त अब बालेनले हाले नि त, गर्नुपर्ने सिकन्जा ताक्नु, भ्रष्टाचारीले भ्रष्टाचारले हाल्नै पर्छ, राख्नै पर्छ।
यही थापाथली प्रश्नबाट
काम गरेपछि मात्रै त्यसको चाहिँ रिजल्ट आउँछ। कामै नगरी म गर्छु भन्नेले हुँदैन। अब अझै पनि कांग्रेस एमाले म यो गर्छु ऊ गर्छु भन्ने, म चाहिँ ठिक अरू चाहिँ बेठिक भन्ने, लय म नेता ठिक अरू बेठिक भन्ने चाहिँ प्रत्येक नेताको त्यो छ, त्यो आफैमा गलत छ। र कङ्ग्रेस सुध्रिने भने 30 वर्षको विकृति र विसङ्गति कसले गर्यो त्यसको चाहिँ पुरा रिभ्यू गरेर हामीले यो गल्ती गरेर हामी छोड्छौँ, अब हामीबाट हुँदैन भनेर प्रकाशमानहरू, कृष्ण सिटौलाहरू, पूर्णबहादुरले अब यो राजनीतिबाट सन्यास लिनुपर्छ।
सन्यास लिएर चाहिँ
सन्यास लिएर ल हामीले हिजो गरेको गल्ती भएछ भने अर्को नेतृत्वलाई गर्छन्, नभए काङ्ग्रेसहरू छन् सिकाउँछ।
हस्, मैले टुकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद खैरनीजी, तपाईँलाई धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवाद समग्र सरकारको पाटोमा चाहिँ संवाद गरौँ, त्यसै गरी चाहिँ पुराना पार्टीहरूको पनि अवस्थाको बारेमा संवाद गरौँ। आजका अतिथिले भने जस्तै सरकारले राम्रो काम गरिरहेको छ, जनताले सुशासन चाहेका थिए, लयमा ल्याउनु पर्थ्यो, भ्रष्टाचार व्यतिथि हटाउनु पर्ने चाहिँ अभियान थियो, त्यसमा चाहिँ बालेन शाह अगाडि बढिरहेका छन्। उहाँलाई सबैले साथ दिनुपर्छ ताकि अतिवादको संवाद पनि बढाउनु हुँदैन भन्ने पनि आजका अतिथिले भन्नुभएको थियो। त्यसै गरी पुराना पार्टीहरू आमूल परिवर्तन हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।